अब प्रस्तुत छ कार्यक्रम पुस्तक संसार। अल इन्डिया रेडियोको विदेश प्रसारण प्रभाग अन्तर्गत नेपाली सेवाद्वारा प्रस्तुत रेडियो कार्यक्रम पुस्तक संसारमा सबै श्रोताहरूलाई हार्दिक स्वागत र अभिवादन। म रञ्जना खवासको। श्रोतागण, पुस्तक संसार कार्यक्रममा यहाँहरूलाई हामी सुनाइरहेका छौं उपन्यासकार निरुपमा बरगोहाँइद्वारा लिखित मूल असमिया उपन्यास अभियात्रीको नेपाली अनुवाद अभियात्रीको धारावाहिक प्रसारण। अनुवादक हुनुहुन्छ गीता उपाध्याय।
उपन्यासकी मूल नायिका चन्द्रप्रभाले आफ्नो अतीतका दिनहरूको सम्झना गरिरहेका छन्। अहिले उनलाई तेजपुरको माध्यमिक कन्या विद्यालयमा शिक्षिकाको नोकरी गरेको बेलाको सम्झना आइरहेको छ। दैसिंगरी गाउँकी साधारण चन्द्रप्रभाले तेजपुरमा आएर स्वेच्छासेवक बाहिनीका युवा नेता ज्योति प्रसाद अगरवाला र छात्र सम्मेलनका सम्पादक युवा नेता अमिय कुमार दाससित अधिवेशनको लागि काम गर्ने अवसर पाउँछिन्। छात्र सम्मेलनमा सभापतिको रूपमा पीसी राईलाई निम्ताइएको छ। असम छात्र सम्मेलनको विराट सभामा उपस्थित भई निकै प्राधान्य प्राप्त गर्न पाउँदा चन्द्रप्रभा आफूलाई भाग्यशाली ठान्छिन्। श्रोतागण, पीसी राईलाई भेट गर्न जाँदा के भयो र छात्र अधिवेशन सफल तुल्याउनुमा चन्द्रप्रभाको दायित्व के हुन्छ, त्यसबारे जानौं अब अगाडि। अमिय कुमार दासले आफ्नो कहानी फेरि सुरु गरे। उनको मुखमा नजानिन्दो हाँसो पनि फैलियो।
आचार्य राय विज्ञान कलेजको लेबोरेटरीको माथिल्लो कोठामा बस्दथे। हामीले चौकीदारको हातमा पूर्जा पठायौं। उनले हामीलाई लेबोरेटरीमा नै बोलाए। त्यसबेला त्यहाँ मेघनाथ शाह आदि धेरै छात्र परीक्षणहरू गर्दै थिए। जे होस्, हामीले हाम्रो आगमनको कारण भन्दा उनी मुसुक्क हाँसे र भने, म रोगी मान्छे, यो चपरासीले एकमिक कुकरमा पकाएको भात र भेदाइलता बिरीको पातको झोल खुवाएर बचाएको छ। तिमीहरू बिरीको पात कहाँ भेट्छौ अनि मलाई असम लगेर मार्न खोज्छौ? मैले भने, कलकत्तामा बिरीको पात पाइएनन् भने हामी असमबाट रेलको डब्बा भराएर यहाँ पठाइदिन्छौ। असममा बिरीका पात जति पनि पाइन्छन्। उनी उफ्रेर मेरो सामुन्ने आई पुगेर मेरो कपालमा समाएर टाउको हल्लाउँदै भने, पक्का खाइस् नानी, तेरो च्याप्टो मुख देख्दै तँमा मंगोलीय रगत छ भन्ने कुरा मैले थाहा पाएँ। मैले पनि झट्ट जवाब दिएँ, म भित्र मंगोलीय रगत छ कि द्राविड रगत छ जान्दिन, आर्य रगत छ भन्ने दाबी पनि मेरो छैन, म असमिया हुँ। मेरो कुरा सकिन साथ मेरो काँधमा चढेर उनले भने, लौ त, अब मलाई मेरो तीन तल्ला माथिको कोठामा पुर्याएर ले। पहिला त मैले उनले ठट्टा गरेको होला भन्ने सोचे, तर जब उनी खुट्टाको कुर्कुच्चाले मेरो छातीमा हिर्काएर हिँड छिटो भन्न लागे, म कुदे झैँ उनलाई काँधमा बोकेर माथि चढे। बाटोमा जाँदा उनले मेरो छातीमा खुट्टाले हिर्काइराखे। उनको सुत्ने कोठामा पुर्याएर फिर्काई ल्याएपछि काँधाबाट ओर्लेर उनले भने, हेर मेघनाथ, यो असमिया केटाले मलाई काँधामा बोकेर माथि पुर्याएर ल्यायो, त सक्छस्? त रोगी छ, सक्दैनस्। त्यसपछि भने, म सन्तुष्ट भएँ, तिमीहरूले सक्ने रहेछौ। बाटाघाटामा कतै मलाई विपद परे रक्षा गर्न सक्ने रहेछौ। म आसाम जान्छु, तर बेलुका बेलुका म भए ठाउँ आउँदै गर्नु है। चौरसम्म गाडीमा गएर चौरमा मसँग कुद्नुपर्छ नि।
अमिय कुमार दासको कहानी सिद्धिएपछि सबै ठूलो स्वरले हाँसे। तै बीचमा कालीचरण भट्टाचार्यले भने,
उनका कुरा सुन्दा त पागल होलान् जस्तो लाग्ने।
लक्ष्मी शर्माले भने,
अब प्रतिभा र पागलपनामा एउटा रौँ जति मात्र हेरफेर हुन्छ अरे। सम्पूर्ण स्वाभाविक मान्छेले विराट ठूलो काम गर्न सम्भव हुँदैन अरे। पृथ्वी विख्यात जिनिसहरूको यस्तो अनौठो कहानी धेरै सुन्न पाइन्छ।
बसन्त कुमार बरुवा उमेरमा युवा भए पनि पाका मान्छे जस्ता घोर स्थिर हुन्। उनले अलि शंकित भएर भने,
हाम्रो मिटिङमा त केही पागलामी गर्दैनन् नि, चिन्ता पो लाग्यो त हौ।
ज्योति प्रसादले भने,
केही हुँदैन, यस्ता मानिसहरू आफ्नो काममा सम्पूर्ण ठिक हुन्छन्, नत्र बौलासँग यिनको फरक नै के हुने थिएन। असलमा ठूलो काम गर्ने चिन्ताले उनको मगज यति भारी भएको हुन्छ कि बेला बखतमा यस प्रकारका सानातिना
हल्का फुर्ती गर्दा उनीहरूलाई त्यो अंग्रेजीमा भन्न जाँदा चाहिँ के अरे त्यो रिलिफ फिल हुन्छ क्या।
अमिय कुमारले ज्योतिको पिठ्यूमा थप्पड हानेर भने,
वाह, ठिक भन्यौ ज्योति, राम्रो कुरा भन्यौ तिमीले। तिम्रो व्याख्या सम्पूर्ण शुद्ध छ। के भन्छौ चन्द्र?
मलाई यस्तो गुरुत्व दिए भनी चन्द्रको मन खुसीले ढक्क फुल्यो। मैले के भन्नु, ज्योति पढे लेखेका केटा, मेरो सामान्य बुद्धिले उसले भनेको ठिक हो जस्तो लाग्यो। अनि तपाईहरू आचार्य राईसँग चौरमा दौडिन जानुभयो कि भएन नि? अमिय कुमार दास हाहा गरेर ठूलो स्वर गरी हाँसे। यी गम्भीर युवक हाँसेको देख्दा अरू सबै हाँसे।
छोरी मान्छे भनेका छोरी मान्छे नै हुन्। हामी पुरुषहरू सानातिना कुरालाई त्यति ध्यान दिँदैनौ, तर तिमीहरू भने बिर्सिँदैनौ। खै अरूले मलाई यो कुरा सोधेनन्, तिमीले मात्र सोध्यौ चन्द्र। लौ त सुन है, त्यसपछि प्राय सधैँ बेलुका म उनको कोठामा गएर ती शिशु स्वभावका पण्डितसँग चौरमा घुम्ने सौभाग्य पाएँ।
चन्द्रप्रभाले आफ्नो स्कुलकी सहकारी प्रधान शिक्षिका चन्द्रबालालाई व्यग्र भएर भनी, चन्द्र, यसपालि म मर्ने भए। हेर न, अमिय दाईको काण्ड छात्र सम्मेलनको अधिवेशनमा कानी निवारणलाई समर्थन गरेर प्रस्ताव राख्ने अरे, अनि त्यो प्रस्ताव मैले समर्थन गर्नुपर्छ अरे। मञ्चमाथि चढ्ने कुरा सोच्दै मेरो त हात खुट्टा कामेका छन्। जीवनमा कहिले मञ्चमा चढेर वक्तृत्व दिएको छैन। छात्र सम्मेलन जस्तो विशाल सभामा मञ्चमा चढेर भाषण दिनु अरे। अमिय दाईले के देखेर म माथि यति ठूलो दायित्व दिए हँ? चन्द्रप्रभाको कुरा सुनेर चन्द्रबाला हाँसिन्। दिदी, जहुरीले मात्र हिरा चिन्दछन्, उनले तपाईलाई ठिकै चिनेछन्। यहाँ आएको वर्ष दिन पुगेको छैन, तर सबैले नै तपाईलाई चिनिसके। देशको अनेकौं समस्याबारे जसरी चर्चा गर्नुहुन्छ, भाषण नदिए पनि तपाईको योग्यताबारे मान्छेलाई जान्न बाँकी छैन नि। अमिय कुमार दासले योग्य मान्छेलाई नै चुनेका छन्। चन्द्रप्रभाले निधार गाँठो पार्दै भनी, सेत चन्द्र किरणमयी सानीमाले पनि तिम्रै झैं भन्नुहुन्छ। उहाँ मलाई साह्रै माया गर्नुहुन्छ। छोरा ज्योतिको पनि म प्रति राम्रो धारणा छ। चन्द्रबाला पठिङ्गाले भनी, ज्योति साह्रै असल केटा हो। स्कुले छात्र भए पनि कति परिपक्व बुद्धिको छ। हेरिराख, यो केटा पछि भविष्यतमा औलामा गन्न सकिने मध्येको एकजना हुन्छ। हुने बिरुवाको चिल्लो पात। आखिरमा आग्रहले पर्खेको त्यो दिन आइपुग्यो। चन्द्रले शरीर मन दुवैलाई पूरा खटाएकी थिए। कानी निवारणी प्रस्तावलाई कसरी समर्थन गर्ने, के भन्ने इत्यादि सबै कुरा मनमा ठिक्क पारेर पनि ऊ ढुक्क हुन सकेकी थिइन। हुनु पनि कसरी? जीवनमा पहिलो पल्ट यति ठूलो मञ्चमा आचार्य राई जस्तो मानिसले बोलेको मञ्चमा बोल्दैछ। अमिय कुमार दासले त्यो प्रस्ताव पाठ गरे। मञ्चभित्र ज्योति प्रसादले दिदी नडराई हामीलाई सुनाएका कुरा भन्नु सबैले मन पराउँछन् भनी ढाडस दिए। माइकमा घोषणा भयो, अब श्री अमिय कुमार दासले गरेको प्रस्तावको समर्थन गर्नुहुन्छ तेजपुर कन्या विद्यालयकी प्रधान शिक्षिका कुमारी चन्द्रप्रभा मजुमदारले। दर्शकका बीचमा गुन्जन उठ्यो। कम उमेरकी मास्टरनीले अधिवेशन सुरु हुन अघि स्वच्छ सेविकाहरूलाई कुच कवाच गराएर लगेको सबैले देखेकै हुन्। त्यसैले अब मञ्चमा चढेर भाषण पनि दिन्छन् भन्ने सुनेर कान ठाडा पारी सबै मञ्चतिर हेर्न लागे। सभास्थल निस्तब्ध भयो। हातमा एक टुक्रा कागज लिएर गम्भीर हिँडाइले बिस्तारो चन्द्र मञ्चमा आई अनि दर्शकपट्टि हेरेर नमस्कार गरेर भन्न लागे, परम श्रद्धास्पद जगत विख्यात वैज्ञानिक आचार्य प्रफुल्ल चन्द्र राई र उपस्थित जनता जनार्दन, म एउटी अनभिज्ञ, अपरिपक्व, अल्पशिक्षिता साधारण केटीलाई अमिय कुमार दास जस्ता विद्वान र सम्मानीय व्यक्तिले कानी निवारण प्रस्ताव समर्थन गर्न चुन्नु भएकोमा आफू धन्य भएकी ठान्दछु। म यो प्रस्तावलाई मुटुभित्रबाट समर्थन गर्दछु। आज कानी जस्तो विषले हाम्रो असम देशलाई ग्रास गरेर पुस्तालाई पंगु बनाएको छ र हामी मान्छे हिसाबले उभिन अघि नै हाम्रो मेरुदण्डलाई चूर्ण पारेको छ। सभास्थल निस्तब्ध भयो। सबैले कान ठड्याएर मन लाएर चन्द्रको कुरा सुने।
उसले जस्तो वज्र कण्ठले आवेग, उत्तेजना र क्रोधले कानी नामको विषको विरुद्धमा भाषण गरी। त्यो सुनेर अमिय कुमार दास र ज्योति प्रसादले मुख हेराहेर गरे। उनका आँखामा प्रशंसा थियो। भाषण सिद्धाएर चन्द्रले सोचे, मैले जे भन्छु भने सोचेर आएकी थिए, त्योभन्दा धेरै कुराहरू भने। मेरो कण्ठमा साक्षात सरस्वती आएर बसिदिइन् कि कसो? मेरो मनको डर शङ्का कता उड्यो। हाम्रो दैसिङ्गी गाउँका सबै मान्छे भेला पार्दा जति हुन्छन् त्योभन्दा बढ्ता मान्छेको सामने मैले मञ्चमा बोले। मेरो छेउमा भारत होइन, विश्वविख्यात पण्डित बसेका थिए। के ऐश्वर्य शक्तिले मलाई अलिकति पनि नडराई यसरी सिंहनीको झैं गर्जन गरेर बोले? हँ, सभास्थलमा पनि थप्पडीको गर्जन सुनियो। मञ्चबाट भित्र पस्नुअघि उसले आचार्य राईको छेउमा गएर श्रद्धापूर्वक प्रणाम गरे। राईले मुसुक्क हाँसेर चन्द्रलाई आशीर्वाद दिए। भित्र पसेपछि सबैले चन्द्रलाई मायाले छोपे। कसैले भन्यो, यतिका दिन हामीले चन्द्रको कला मात्र देखेका थियौं, आज पूर्ण चन्द्र देख्न पायौं। एकजनाले भन्यो, तिम्रो नाम सूर्यप्रभा हुनुपर्ने, चन्द्रप्रभा होइन। एकजना स्त्री चन्द्रतिर आइन्। उनी अरू कोही होइनन्, किरणमयी अगरवाला हुन्। उनले चन्द्रको शिरमा हात राखिन् र भनिन्, नानी त साक्षात सरस्वती रहेछौ। तिम्रो छिपेको प्रतिभा आज चन्द्रको चाँदनी झैं सबैमाथि फैलियो। मैले आशीर्वाद गरे, तिमी एक दिन ठूली नेत्री भएर आसामका सबै नारी जातिको मुख उज्यालो पार्नेछौ। छेउमा उभिएका ज्योति प्रसाद बोले,
चन्द्र दिदीको अर्को नेतृत्व देख्नु भयो कि भएन आमा? बिल्कुल मिलिटरी जनरल जस्तो देखिएको थियो।
किरणमयीले भनिन्, देखे छोरा, चन्द्रले केटीहरूलाई मञ्चमा कुच कवाज गर्न लिएर मिलिटरी जस्तो ताल मिलाएर हिँडेकी थिइन्। मुग्ध भएर त्यो दृश्य हेरे सबैले। श्रोतागण, कानी निवारणको समर्थन प्रस्ताव भाषणका लागि निकै प्रशंसा पाएकी चन्द्रप्रभाको तेजपुरमा अब जीवन कसरी अगाडि बढ्नेछ त्यसबारे जानौं अर्को कडीमा।
उपन्यास अभियात्रीको धारावाहिक प्रसारणको आजको कडी यति नै। अर्को कडी लिएर हामी फेरि अर्को पक्षमा उपस्थित हुने नै छौं, सुन्न नबिर्सिनुहोला। अहिले यहाँहरू सुन्दै हुनुहुन्थ्यो उपन्यास अभियात्रीको धारावाहिक प्रसारण। प्रस्तुतकर्ता रञ्जना खवास।